वेदान्त दर्शनमा अथातो ब्रह्म जिज्ञासाबाट सुरु हुन्छ। त्यसो भएको हुनाले यो जिज्ञासा हुनु धेरै राम्रो कुरा मानिन्छ। मसँग यहाँ 20 भन्दा बढी कागज छन् र एउटै कागजमा कुनै कुनैमा त धेरैवटा प्रश्न भएको हुनाले निकै प्रश्नहरू यहाँ छन्। म सकेसम्म तिनीहरूलाई सम्बोधन गर्ने प्रयास म गर्नेछु। सुरुमा मसँग छ 0 किलो भनेको के हो भन्ने यहाँ आयो। यो चाहिँ नि राजमार्गमा विभिन्न ठाउँमा त्यो माइल खुट्टी हुन्छ नि अथवा किलोमिटर जनाउने हुने र त्यो सुरु गरेको ठाउँ 0 किलो हुने हुनाले धेरैजनाले यो 0 किलो भनेको मैले सुन्दछु, तर हाम्रो महाअभियानको नाम हो जरो किलो महाअभियान। यहाँबाट म प्रवेश गरेँ भने यहाँहरूले उठाएका सबै जिज्ञासाहरूसँग जान मलाई सहज हुनेछ। जरो किलो महाअभियान भनेको अहिले त्यो संरचनागत रूपमा हेऱ्यो भने चाहिँ 10वटा संस्थाहरू त्यस अन्तर्गत खडा भएका छन् र मूल रूपमा 4वटा कार्यक्षेत्र यस अन्तर्गत रहेका छन्, जसमध्ये पहिलो कार्यक्षेत्र रहेको छ धर्म, संस्कृति, संस्कार। त्यस्तै अर्को कार्यक्षेत्र रहेको छ शिक्षा, भाषा, सिप, यस्ता क्षेत्रहरू रहेका छन् र तेस्रो यसको कार्यक्षेत्र रहेको छ अर्थतन्त्र, उद्यमशीलता, रोजगारी आदि इत्यादि। यस अन्तर्गत आविष्कार पनि पर्ने नै भयो। त्यस पछाडि चौथो कार्यक्षेत्र छ राजनीति। यो सबै क्षेत्रमा एउटै संस्थागत स्वरूपमा एउटै महाअभियान अन्तर्गत काम गर्नुपर्छ र जस अन्तर्गत यी जुन अघि मैले 10वटा संस्था भने तीमध्येका अरू सबै संस्थाहरू प्राय दर्ता भइसकेका छन्। कुनै यो नेपाल सरकारको गैर सरकारी संस्थाको स्वरूपमा दर्ता भएका छन्, कुनै कम्पनी स्वरूपमा दर्ता भएका छन्, त्यो उद्योग धन्दा नै चलाउने हिसाबको, व्यवसाय चलाउने हिसाबको, कुनै फेरि त्यही ऐन अन्तर्गत प्रतिष्ठान संरचनामा मुनाफा नगर्ने सेवामूलक संस्थाका रूपमा भएका छन्। र जरो किलो महाअभियान अन्तर्गतको अर्को संस्था अब जरो किलो नेपालमा भएको मौलिक रैथाने शक्ति चाँडै नै निर्वाचन आयोगमा दर्ता भएर आगामी निर्वाचनमा राजनीतिक दलको रूपमा सहभागी समेत हुँदैछ। यसरी हेर्दाखेरिमा जरो किलो महाअभियान भनेको नेपालको पुनर्जागरणको लागि नेपाल र पछि गएपछि अन्ततोगत्वा विश्वलाई नै नयाँ युगमा कसरी प्रवेश गराउने हो, नयाँ युगमा नेपालको हित कसरी हुने हो, विश्वकै हित कसरी हुने हो, वसुधैव कुटुम्बकम जुन भनियो त्यो कुरालाई कसरी सार्थक गर्ने हो भन्नको लागि खोलिएको त्यस्तो महाअभियान जसको संस्थापक अध्यक्ष म स्वयं रहेको छु र ती संस्थाहरूमा विभिन्न संस्थाहरूमा विशिष्टीकृत नेतृत्व आफ्नो आफ्नो आएको छ। र खास गरी जुन राजनीतिक दलको मैले कुरा गरेँ त्यसमा 80% भन्दा बढी 35 वर्षभन्दा मुनिका युवाहरूको नेतृत्वदायी केन्द्रीय समितिमा उपस्थिति रहेको छ, जुन चाहिँ नेपालको सन्दर्भमा पहिलो प्रयोग हो कि मानिसहरू एउटा पदमा गइसके पछाडि जिन्दगीभरि त्यो पद नछोड्ने, आर्यघाटमा पोल्दाखेरिमा पनि कुनै पार्टीकै अध्यक्षकै रूपमा पोलिनु पर्ने त्यस्तो मानसिकता भएको देशमा हामीले यति चाँडै 3 वर्षमै नेतृत्व हस्तान्तरण गरिसकेर युवा नेतृत्व त्यसमा आएको छ। र यो जरो किलो महाअभियान अन्तर्गत 4वटा कार्यक्षेत्र मैले भने र सारमा त्यसलाई पुनर्जागरणको महाअभियान भने। अब यहाँ प्रश्न पनि त्यही छ, यो पुनर्जागरण अथवा रेनासा भन्ने शब्द त युरोपको इतिहासमा बारम्बार आउँदछ। इटालीबाट सुरु भएर फ्लोरेन्सबाट सुरु भएर सारा युरोपलाई नै जुन मार्गनिर्देशन गर्यो त्यो त्यस्तै हो त यो भन्ने जिज्ञासा ठाउँ ठाउँमा आउने गरेको छ र मसँग पनि एउटा जिज्ञासा त्यस्तै आयो। यो हामीले बुझ्नुपर्ने कुरा के छ भने प्रतिमान र उपमान यी दुईवटा शब्दहरू सुन्दा उस्तै लाग्दछ। प्रतिमान भनेको एनालोजी अथवा इक्जाम्पल, प्रतिमान भनेको चाहिँ प्याराडाइम अथवा चाहिँ आइडियल र उपमान भनेको इक्जाम्पल। अब हामीले बुझ्नुपर्ने कुरा के हो भने जुन पुनर्जागरण युरोपमा भयो त्यो पुनर्जागरणलाई हामीले उपमानको रूपमा उल्लेख गर्नु त ठिकै छ, इक्जाम्पलको रूपमा उल्लेख गर्नु त ठिकै छ, त्यहाँ पनि यस्तो भएको थियो भनेर बुझ्नको लागि, तर प्रतिमान अथवा आइडियल अथवा आदर्श चाहिँ त्यो होइन। जसरी उनीहरूले त्यसबाट बुझ्न सकिने कुरा के हो भने उनीहरू पनि बिचमा क्रिस्चियनिटीको अन्धकार युगले गर्दा धेरै पीडित भएका थिए। उनीहरूले के देखे भने प्राचीन ग्रिसमा हेऱ्यो भने राजनीतिमा, प्राचीन ग्रिसमा हेऱ्यो भने साहित्यमा, संस्कृतिमा, कलामा, बढी त साहित्य संस्कृति कलाबाटै सुरु भएको हो, दर्शन हुँदै त्यसले विज्ञानमा अनि राजनीतिमा समेत असर पार्यो।
त्यहाँ श्रेष्ठ काम भएको रहेछ भन्ने थाहा पाए पछाडि उनीहरूले तत्काल आफूसँग भएको कुरालाई त्यागेर प्राचीन कालबाट उदाहरण लिएर तर आधुनिक सन्दर्भमा विकास गरे, त्यसलाई पुनर्जागरण भनियो। अब त्यो कुरालाई लिएर हामीले फेरि युरोपमा जस्तै त्यहाँको लियो भन्यो भने त my head माने शिक्षकले मेरो टाउको भन्नुभयो भनेर घरमा गएर my head भनेको मेरो सरको अथवा मेरो म्याडमको टाउको भन्न मिल्छ त? मिल्दैन। My head भन्दा त हामीले पनि मेरै टाउको भन्नु पर्यो। त्यस्तै जस्तो पुनर्जागरण भन्दा पनि हाम्रो सन्दर्भमा पुनर्जागरण भनेको के त भन्दा यहाँका वैदिक, यहाँका बौद्ध, जैन, बोन, किराती लगायतका दर्शनमा, त्यहाँ सभ्यतामा रहेका राम्रा कुराहरू, सान्दर्भिक कुराहरूलाई स्थितिगत्यात्मकता, स्ट्याटोडाइनामिजमको कसीबाट परीक्षण गरेर जे जे चिज काम लाग्ने हो त्यो लिनु पर्यो। तर के चाहिँ छोडिहाल्नु पर्यो भने जसलाई अघि मैले कपुतन्त्र भने, जो न त्यो युरोपको विशेष सन्दर्भमा विकास भएको कम्युनिजम, मार्क्सिजम, सोसलिजम आदि इत्यादि भनियो नि, त्यसको नक्कल त हो, तर अक्कल पुर्याएर गरेको नक्कल होइन। र अर्कोतिर फेरि पुँजीवाद जस अन्तर्गत उदारवाद भनियो आदि इत्यादि, त्यो पनि अक्कल नपुर्याइकन गरिएको नक्कल। ती दुइटैको घालमेल गराउँदाखेरिमा त आयुर्वेदमा प्रसङ्ग आउँछ, अलग अलग प्रकृतिका खानेकुरासँगै मिसायो, पिउने कुरासँगै मिसायो भने त्यो बिख बन्छ। हाम्रोमा पनि भएको के हो भने कसैले कम्युनिजम भनेर, कसैले प्रजातान्त्रिक समाजवाद भनेर, कसैले उदारवाद भनेर जुन घालमेल गरे त्यसले एउटा बिखालु कपुतन्त्र पैदा भयो र त्यसलाई छोड्ने र राजनीतिमा, अर्थतन्त्रमा, शिक्षामा र अरू पनि क्षेत्रमा निर्छिर विवेक गर्न सक्ने गरी जुन उपनिषद कालमै आरुणी र श्वेतकेतु दुईजना बुवा छोराको प्रसङ्ग आउँदाखेरिमा जुन आजको मोडर्न साइन्सकै जस्तो यो एक्सपेरिमेन्टेसन र अब्जर्भेसनको त्यहाँ पद्धति प्रयोग भएको देखिन्छ, त्यसरी वैज्ञानिक विधिबाट अगाडि बढ्ने, अघि नै मैले भने झैँ विज्ञानको बुद्धि, प्रविधिको प्रगति, धर्मको विवेक र सहृदयताको सम्बन्ध जसलाई हामी आधारशिला चतुष्टय भन्छौँ, त्यो पद्धतिबाट अगाडि बढ्ने भनिएको हो। र त्यही कारणले गर्दा यसमा स्थिति गत्यात्मकता रहेको हुनाले यो असान्दर्भिक भएको छैन, बरु झन् सान्दर्भिक भएको छ। यहीँ मेरो प्रश्न छ मलाई, मुन्दुमलाई पूर्वीय दर्शन मान्न सकिन्छ कि सकिँदैन? मैले अघि मूल प्रस्तुतिमा पनि नाम लिएको थिएँ, पछि पनि भने मुन्दुम पनि अथवा किराती दर्शन पनि पूर्वीय नै हो, नेपालकै मौलिक हो। तर विश्व परिवेशसँगै मैले के भने जति प्रचलन, जति प्रसिद्धि यो वैदिक हिन्दू, बौद्ध र कन्फ्युसियस दर्शनको छ त्यति धेरै हुन सकेको छैन। यो हाम्रै अभिभारा हो। जरोकिलो महाअभियान अन्तर्गत हामी त सबैको कुरा गर्छौँ, सनातन वैदिक हिन्दू, बौद्ध, बोन, जैन, किराती सबैको साझे यो महाअभियान हो। र हामीले गत चैत 2 गते जुन दोस्रो राष्ट्रिय धार्मिक सहृदयता सम्मेलन गरेका थियौँ, यसको अर्थ अघिल्लो साल पनि गरेका थियौँ, त्यहाँ यी सबै थरी वैदिक, सनातन, हिन्दू, बौद्ध, बोन, जैन, किराती सबैको उपस्थिति थियो। अब अर्को प्रश्न यहाँ छ, हिन्दू दर्शनको 11वटा सत्य के हुन् भन्ने प्रसङ्ग आयो। म यसलाई अरू पनि प्रश्नहरूलाई जोडिने गरी म सारमा केही कुरो भन्न चाहेँ। हिन्दू भनेको कुनै एउटा यही मात्रै भन्ने उत्तर कसैले दिन खोज्यो भने त्यसमा सम्प्रदाय विशेषको आग्रह हुन सक्छ। वास्तवमा हिन्दू भनेको के हो त? अघि नै मैले भने वैदिक कालदेखि सुरु भएर आजसम्म पनि विकास हुँदै गरेका 1000 भन्दा बढी सम्प्रदाय, शाखा, उपशाखाहरूको समन्वित स्वरूप नै हिन्दू भएको हुनाले सार कुरो हामीले के बुझ्नुपर्छ भने हिन्दू अथवा वैदिक भन्ने बित्तिकै यहाँ वैविध्य छ। सत्य त एक छ, परमात्मा त एक छ, परब्रह्म त एक छ, तर त्यहाँसम्म पुग्ने बाटाहरू अनेकौँ छन्। जसरी एउटै समुद्रमा पुग्ने नदी, नाला, खोला, खोल्सी सबै त्यहीँ पुग्ने हुन्, तर अलग अलग बाटोबाट जान्छन्। त्यसरी नै व्यक्तिको पात्रता, व्यक्तिको अधिकारभेद, व्यक्तिको देश काल परिस्थिति अनुसार उसले गर्ने उपासना, उसले गर्ने कर्म, उसको भक्ति, त्यसमा पर्याप्त विविधता हुन सक्छ भन्ने मान्यता नै हिन्दू दर्शन हो भन्ने नबुझिकन हामीले अरू कुराहरू बुझ्न गाह्रो पर्छ। र त्यस आधारबाट हेर्दा त्यहाँ मैले उदाहरण के दिएको भने 11वटा सत्य भने होइन कि दिशा के दिक, स्पेस भनिन्छ नि, स्पेस नै 11 डाइमेन्सनल मानिएको हुनाले 11 आयामी मानिएको कम्तीमा त्यो पनि ध्यानमा गयो भने त 33सम्म त अनुभूत गर्न सकिसकिएको छ भने त्यति धेरै आयामबाट हेर्न सकिने भएको हुनाले कुनै पनि परिघटनालाई, कुनै पनि वस्तुलाई जति कोणबाट हेर्न सकिन्छ त्यति नै तरिकाबाट त्यसको प्रतीति हुन्छ, त्यो देखिन्छ। त्यसो भएको हुनाले एउटै सत्यलाई पनि फरक फरक तरिकाले व्याख्या गर्न सकिन्छ भन्नु नै हिन्दू मान्यता हो। त्यसो भएको हुनाले नै यहाँ सम्प्रदायहरूका बिचमा खुनी सङ्घर्ष नभएका हुन्। तपाईँले हेर्नुभयो भने क्याथोलिक र प्रोटेस्टेन्ट बिचमा, सिया र सुन्नी बिचमा, अरू पनि सम्प्रदायहरूका बिचमा जुन खुनी सङ्घर्ष भएको छ, हाम्रोमा एउटा सम्प्रदाय र अर्को सम्प्रदायको बिचमा नहुने कारण के हो भने हामी सत्य अलग अलग स्वरूपमा देखिन सक्छ भन्ने मान्दछौँ। त्यसो भएको हुनाले सत्यका बारेमा हाम्रोमा झगडा छैन। त्यसलाई अनुभूत गर्ने, त्यसका लागि साधना गर्ने, अपदिपो भव भनेर बुद्ध स्वयंले भने चाहिँ आफैले आफैमा एक्सपेरिमेन्ट गर्ने चाहिँ छ, तर त्यसका लागि झगडा गर्ने छैन भनिएको हो। र यही कारणले गर्दा पनि विश्व जुन अहिलेको विश्व छ र अब भविष्यको जुन विश्व छ त्यसलाई मार्गनिर्देशन गर्न यो सम्भव छ भनेर भनिएको। अर्को यहाँ प्रश्नहरू एउटैमा धेरैवटा प्रश्न छ। सामाजिक एकता अथवा सामाजिक ऐक्यबद्धताको कुरा समाजवादले गर्छ कि भन्ने कुरा उहाँले लेख्नु भएको छ, त्यस्तो होइन। अघि पनि मैले भने समाजवाद भनेको त एउटा वर्गीय चिन्तनबाट अगाडि सारिएको कुरा हो र त्यसले के भनेको हो भने सुदूर कालमा कुनै बेला एउटा वर्गले अर्को वर्गलाई दबाउँदै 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 जाँदा ती दुइटै, एउटा अग्लो थियो एउटा होचो थियो, अग्लोलाई पनि काटेर होचो बनाएपछि दुइटै बराबर भए चाहिँ एउटा बेलामा गएपछि समान हुन्छन् होला भन्ने कुरा हो। त्यसमा चाहिने समानता छैन, पुँजीवादमा पनि छैन। समानता चाहिँ जुन सरिदयता भनेर जुन भनियो, जुन सर्वे भवन्तु सुखिनः भनेर जुन वैदिक पद्धतिको कुरा गरियो त्यसमा छ भन्ने हामीले बुझ्नु पर्यो। अब हामीले मनको माध्यमबाट कसरी ज्ञान प्राप्त गर्न सकिन्छ भन्ने यो कुरा आएको छ। अलिकति व्याख्या हाम्रो योभन्दा अगाडिको वक्ताले पनि गर्नुभएको थियो। मीमांसा दर्शनबाट हेऱ्यो भने त्यसमा पनि यो पञ्चेन्द्रियको ज्ञानेन्द्रियको कुरा, मनको कुरा कसरी त्यसमा प्रत्यक्ष रूपमा त्यसले ज्ञान हासिल गर्दछ, त्यो मनसम्म पुगिसके पछाडि विश्लेषण गरेर त्यो ज्ञान हासिल गर्दछ भनिएको छ। त्यसो भएको हुनाले मनले कसरी ज्ञान हासिल गर्दछ भन्दा मनले शरीरलाई एउटा मिडियमको रूपमा, च्यानलको रूपमा, संस्कृतमा भन्दा सरणीको रूपमा अथवा साधनको रूपमा प्रयोग गर्दछ र त्यो साधनको रूपमा लिएर मनले ज्ञान हासिल गर्ने हो। तर कुन बेलामा त भन्दा स्वस्थ मन भयो भने। मन स्वस्थ कसरी हुन्छ त्यसका बारेमा पनि व्याख्या गरिएको छ। उपनिषददेखि नै के भनिएको छ भने मनको स्वस्थताको लागि कस्तो खाना खान्छ त्यसको पनि प्रभाव पर्दछ, कस्तो व्यक्तिहरूसँग सङ्गत गर्दछ त्यसको पनि प्रभाव पर्दछ, कस्तो समुदायमा बसेको छ, कस्तो संस्कृति छ, कस्तो उसको शिक्षा दीक्षा भएको छ, यो सबै कुराको पनि प्रभाव पर्दछ। र जसले ध्यान गर्दैन, ध्यान नगर्नेहरूको लागि चाहिँ मनको ज्ञान भनेको जम्मै बाह्य इन्द्रियबाट जाने ज्ञान हो। तर जसले ध्यान गर्दछ, योग साधना गर्दछ, त्यसको लागि चाहिँ फेरि के मानिएको छ भन्दा यत्पिण्डे तत्ब्रह्माण्डे भन्ने सूत्र अनुसार यो सारा जगत हामीभित्रै पनि छ, जे कुरा चाहिने ब्रह्माण्डमा छ त्यो चाहिने एउटा कणमा पनि छ भनिएको हुनाले उसले अन्तर्ज्ञान पनि हासिल गर्दछ भन्ने कुरा हो। यहाँ अघि प्रश्न छ कसैले योगसँग सम्बन्धित यो कुरा छ। अब यस्तो कुरा हाम्रो पूर्वजहरूको दर्शन किन पढ्न पाइँदैन भन्ने यहाँ जुन प्रश्न छ त्यो पढ्न नपाइएको कारण भनेकै त्यसको सारा दोष भनेकै त्यही कपुतन्त्र हो। त्यो कपुतन्त्रले के गर्दछ भन्दा ऊ त आदर्श नै बाहिर मान्ने भएको हुनाले उसले आदर्श नै युरोपको आउटडेटेड, अमेरिका भनेको युरोपकै एक्सटेन्सन हो, त्यसको पनि आउटडेटेड दर्शनलाई मान्ने भएको हुनाले यिनीहरू जो नेपालमा पार्टीका हिसाबले जुनसुकै पार्टी भए पनि काङ्ग्रेस, कम्युनिस्ट, राप्रपा, राजपा, समाजवादी जे जे भनिए पनि सबै एउटै कपुतन्त्रका यिनीहरू अनुयायी हुन्। उनीहरूमा त्यो आँटै छैन, उनीहरूमा त्यो ज्ञान पनि छैन, ज्ञान भए पनि आँट छैन। त्यसो भएको हुनाले यी कुराहरू यिनीहरूले पाठ्यक्रममा राख्दै राखेनन्, त्यसो भएको हुनाले पढ्न नपाइएको। त्यो पाठ्यक्रममा राख्ने हुनलाई त्यस खालको सरकार, त्यस खालको यो विद्वत तन्त्र, त्यस खालको समाजतन्त्र अगाडि आइसकेपछि अथवा अहिले भने चाहिँ जरकिलो महामियानले भने जस्तो पुनर्जागरण भएपछि मात्रै के हुनेछ भन्दा वैश्वस्थानिक के लोकल, पश्चिममा के छ त्यो पनि पढ्ने, हाम्रोमा के छ त्यो पनि पढ्ने। म के भनिरहेको छैन, सुरुबाट यहाँहरूले याद गर्नुभएको छ होला। आफ्नो भन्ने बित्तिकै राम्रो मान्ने, आफ्नो मात्रै पढ्ने भन्यो भने त त्यो त रेसिस्ट हो, त्यो फासिस्ट हो।
हामी त के गर्नुपर्छ, हाम्रो कुरो पनि पढ्नुपर्छ, अरूको कुरो पनि पढ्नुपर्छ। त्यति मात्रै हो कि आफ्नोमा के छ त्यो रिसर्च गरेर आएको कुरालाई प्रतिमान मान्नुपर्छ, प्याराडाइम मान्नुपर्छ, अरूको कुरालाई चाहिँ उपमानको रूपमा, इक्जाम्पलको रूपमा लिएर त्यो दुईटाको संयोजन गरेर अनि हामी अगाडि बढ्नुपर्छ भन्ने कुरा यो सन्दर्भमा आएको। अब अर्को प्रश्न यहाँ आएको छ, आर्य जन्मजात नै हुन्छ कि यो चाहिँ कुनै पद हो भन्ने कुरा आयो। यसमा कहिलेकाहीँ यसो व्यवहारमा गफगाफ गर्नलाई हे आर्यपुत्र अथवा हे आर्यपुत्री भनेर जन्मगत पनि प्रयोग गरेको देखिए तापनि सारमा आर्य भनेको चाहिँ गुणवाचक हो, कुनै जन्मले हुने कुरा होइन। कुनै एउटै बाबुआमाका सन्तान पनि गलत व्यवहारको छ भने त्यसलाई अनार्य भनिएको र राम्रो व्यवहारको छ भने त्यसलाई आर्य भनिएको उदाहरण पाइन्छ भने एउटै व्यक्ति पनि जुन बेलामा क्रोधित, हिंस्रक त्यस्तो भइरहेको बेलामा कस्तो अनार्य भएको भनेर उसैलाई पनि गाली गरेको यस्तो उदाहरणहरू पाइन्छ। र वेदमा गणना गरेरै एक एक अक्षर पत्ता लगाएर हेर्दाखेरिमा अर्य र आर्य शब्द भेटिए। अर्य भनेको ईश्वरकै नाम हो, ओम प्रणव नाम भए जस्तै, र ईश्वरकै सन्तान भएको हुनाले आर्य भनिएको। त्यसो भएको हुनाले आर्य भनेको नेपालको हिसाबले हेर्दाखेरिमा बाहुन, छेत्री, अनि त्यस पछाडि मधेसी, दलित, जनजाति, आदिवासी जनजाति जे जे भनिन्छ नि ती सबै आर्य हुन मिल्दछ। त्यस्तै यतापट्टिका चिनिया, उतापट्टिका भारतीय, अफ्रिकन, युरोपेली सबै आर्य हुन मिल्दछ। त्यो त क्रिस्चियन मिसनरीहरूले लडाइँ झगडा फैलाउनको लागि आर्यको अलग अलग अर्थ गरिदिएर नस्लपरक, जातिपरक, प्रजातिपरक, रेस वा इथनिसिटीको आधारमा गरेको हुनाले भ्रम पैदा भएको हो। यस सम्बन्धी यहाँहरूलाई थप जानकारी चाहियो भने हाम्रो जरो किलो महाअभियान भन्ने युट्युबमा च्यानल छ, त्यो च्यानलमा त्यहाँ लगभग 3वटा जति भिडियो योसँग सम्बन्धित छन्, यहाँहरूले हेर्न सक्नुहुन्छ। प्रसङ्गवश मैले भने त्यो च्यानलमा 130 भन्दा बढी भिडियोहरू छन्, त्यहाँबाट यहाँ धेरै चर्चाहरू त्यहाँ यहाँहरूले फेला पार्नुहुनेछ। अहिले मैले सारमा के भने आर्य भनेको गुणवाचक हो, जुन नेपालको संविधानमा लेखिएको छ एउटा समुदायलाई जनाउनुको लागि, त्यो पनि गलत लेखाइ हो र कसैले गाली गर्नको लागि प्रयोग गरेको छ भने त्यो पनि गलत लेखाइ हो भनेर चाहिँ हामीले बुझ्नु पर्यो। अब अर्को यहाँ प्रश्न आयो, मुक्ति भनेको के हो भन्नेसँग सम्बन्धित प्रश्न छ। अब यो बुझ्नु पर्यो कि यो वैदिक हिन्दू दर्शनमा के छ त भन्दा वैदिक ग्रन्थहरू छन्, त्यस पछाडि पौराणिक ग्रन्थहरू छन्, त्यस पछाडि अन्य ग्रन्थहरू पनि छन् र जेसुकै भए तापनि केही कुराहरूमा आधारभूत मान्यता छ। आधारभूत मान्यता भनेको के हो भने जीवन त्रिआयामी हुन्छ भन्ने मानिएको छ। आदि भौतिक, आदि दैविक, आध्यात्मिक। फिजिकल पनि छ, मेन्टल पनि छ र त्यसलाई अब स्पिरिचुअल भन्दा त्यति धेरै राम्रो उठा त होइन, तैपनि सहिलोको लागि त्यही भनौँ, त्यो पनि छ। र त्यस्तै जस्तो गरेर पुरुषार्थ अथवा पौरख के गर्ने हो त भन्दा धर्म, अर्थ, काम, मोक्ष भन्ने छ। र यो क्रममा त्यस्तै पुनर्जन्ममा विश्वास हुने, आत्माको मोक्ष नहुँदासम्म पुनर्जन्म हुने कुरा, अनि गौरक्षाको कुरा, यस्ता केही आधारभूत कुराहरू, ओमलाई मूल मन्त्रको रूपमा मान्ने यो कुरा र सबैमा चाहिँ एउटै चैतन्य छ, एउटै परमात्मा परब्रह्मको यो सृष्टि हो भन्ने मान्ने कुरा, यो सारभूत कुरा यो रहेको हुन्छ। र अब त्यो मध्ये धर्म भनेको के हो भने नियम जस्तो कुरा हो, धर्म भनेको गुण हो, धर्म भनेको प्रणाली हो र त्यही धर्म अनुसार अर्थ र काम सञ्चालन भयो भने मोक्ष प्राप्त हुन्छ। यसै हेर्दा मोक्ष भनेको के हो भने मोक्ष भनेको मरेपछि प्राप्त हुने कुरा मात्रै होइन। मोक्ष भनेको अघि प्रश्न आयो, बौद्ध दर्शनले चाहिँ यो संसार दुःखमय छ भन्दछ, वैदिक दर्शनले चाहिँ यो संसार मूल रूपमा सुखमय छ भन्दछ। यो कुरो हामीले बुझ्नु पर्यो, यो संसार मूल रूपमा सुखमय छ र त्यो सुखको बोध किन गर्दैन मान्छेले भन्दा अज्ञानका कारणले। दर्शन अनुसार कसैले त्यसलाई अविद्यामा मात्रै, अविद्या र विद्या दुइटै भयो भने चाहिँ मोक्षमा पुग्छ, अविद्या मात्रै रह्यो भने फेरि दुःख हुन्छ। माया भन्ने शब्द पनि प्रयोग गरिन्छ र यो सबैलाई जित्न सक्यो भने, स्थित प्रज्ञ बन्न सक्यो भने, समदर्शी बन्न सक्यो भने, सुखबाट पनि नमात्तिने दुःखबाट नआत्तिने हुन सक्यो भने यही जीवनकालमा पनि मोक्ष हासिल गर्न सकिन्छ। त्यसो भएको हुनाले जीवन मुक्ति र विदेह मुक्ति भनेर दुईवटै मुक्तिको बारेमा प्रशस्त चर्चा हिन्दू दर्शनमा भएको छ। एउटा रोचक कुरो म बताउँछु, हिन्दू दर्शनमा पनि जुन आधिकारिक वैदिक दर्शन, मीमांसा दर्शन छ, त्यसले त यो मरेपछि जाने स्वर्ग र नर्क भन्ने नै मान्दैन। अहिले अनुसन्धान गर्ने कतिपय विद्वानहरूको भनाइ के छ भने जुन वैदिक मूल ग्रन्थमा वेद वाङ्मयमा स्वर्ग नर्क भन्ने यस्तो चर्चा छैन। त्यहाँ चाहिँ नि सुख र दुःख, सुख हुनु स्वर्ग, दुःख हुनु नर्क, सुखको प्राप्ति आत्माले पनि गर्नु त्यो चाहिँ नि मोक्ष, दुःख र सुखको यो चक्रमा परिरहनु चाहिँ नि त्यो चाहिँ मोक्ष नभएको अवस्था भनिन्छ। जैनहरूसँगको सम्पर्कपछि उनीहरूमा यो स्वर्ग नर्क आदि इत्यादि हुने हुनाले अनि पछि पुराणहरूमा स्वर्ग नर्क आए भन्ने एक मत रहेको छ। त्यो एउटा मत हो, त्यो मात्रै मत छैन, किनभने हिन्दूमा मैले भने नि मतको वैविध्य छ। त्यो हिसाबले हेर्दा यदि आफ्नो कर्म राम्रोसँग गर्न सक्यो भने, अथवा त्यहाँ भक्तियोगको पनि कुरा छ, ज्ञानयोगको पनि कुरा छ, जुनसुकै तरिकाबाट गए पनि जुन अवस्थामा मानिस सुख र दुःखको सम अवस्थामा पुग्छ, समदर्शी हुन्छ, त्यो अवस्थामा मोक्ष भनिन्छ। त्यो मोक्ष चाहिँ यही जीवनकालमा पनि हासिल गर्न सकिन्छ भन्ने प्रसङ्ग हो। यहाँ प्रश्न छ, योग तथा योग दर्शनलाई हाम्रो शिक्षा प्रणालीमा कसरी प्रयोग वा उपयोग गर्न सकिन्छ भन्ने कुरा आयो। यसको लागि पहिला त पाठ्यक्रम बनाउनेहरू, पाठ्यक्रम बनाउनलाई जिम्मेवारी लिएकाहरूमा त्यो बोध आउनु पर्यो। त्यो बोध थाहा पाएर पनि थाहा नपाए चाहिँ गर्ने पनि छन्। यहाँ थाहा नपाएकाले त थाहा पाएपछि भट्टाभट राख्न थाले, युरोप अमेरिकादेखि चीनसम्म त्यो राख्न थाले। तर नेपालमा त कपुतन्त्रमा लागेका हुनाले हुँदाखेरिमा प्राध्यापक अलिकति नमिठो कुरा पनि छ, हाम्रै सहकर्मी म पनि चाहिँ विश्वविद्यालयमा प्राध्यापन गर्ने व्यक्ति, तर उहाँहरू कपुतन्त्रका झोलेहरू, त्यसका चाहिँ अरौटे भरौटे भएको हुनाले उहाँहरूलाई यो ज्ञानको क्षेत्रमा यसरी परिवर्तन गर्ने आँट नै छैन। आँट भयो भने आजै गर्न सकिन्छ, किन सकिँदैन? विश्वविद्यालयहरू भनेको चाहिँ स्वायत्त संस्थाहरू र त्यो योग दर्शनको एउटा त्यसको दार्शनिक पाटो पनि छ, त्यसको फेरि व्यावहारिक पाटो पनि छ, जुन राजयोग छ, जुन शरीर योगको शरीर प्रयोग गरेर गर्ने कसरतका कुरादेखि लिएर मानसदेखि लिएर अध्यात्मसँगका त्यहाँ कुराहरू छन्, जसलाई पाठ्यक्रम मार्फतबाटै हामीले राख्न सक्छौँ। अब त्यस पछाडि वैदिक दर्शनलाई षड्दर्शन पनि भनिन्छ र ती षड्दर्शन एकअर्कामा फरक छन्, के कारणले फरक छन् भन्ने प्रश्न छ। हामीले के बुझ्नु पर्यो भने वैदिक दर्शन अन्तर्गत जुन प्राचीन दर्शनहरू हुन् तिनीहरूलाई चाहिँ छवटा भएको हुनाले षड्दर्शन भनिएको हो। षट् र दर्शन मिलेर षड्दर्शन भने हो। त्यो सांख्य, योग, न्याय, वैशेषिक, मीमांसा र वेदान्त। यो चाहिँ के हो त भन्दा ती दर्शनहरूमध्ये जस्तो थ्योरीमा पनि हामी देख्छौँ नि, अब यहाँ धेरैजना एजुकेसनको भएको हुनाले जस्तो यो टिचिङ लर्निङकै थ्योरीको कुरा गऱ्यो भने पनि कुनै चाहिँ नि त्यो पेडागोजी फोकस्ड हुन्छ, कुनै करिकुलम फोकस्ड हुन्छ, कुनै टिचर फोकस्ड हुन्छ, कुनै स्टुडेन्ट फोकस्ड हुन्छ। त्यो कारणले गर्दाखेरिमा अलग अलग सिद्धान्त आउँछन्। त्यस्तै जस्तो यो जीवन र जगतलाई व्याख्या गर्दाखेरिमा पनि त्यो व्यक्तिहरूको दृष्टिकोण, व्यक्तिहरूको पात्रता अनुसार फरक फरक दृष्टिकोणबाट व्याख्या गर्न परेको हुनाले छवटा दर्शन आएका हुन्। तिनीहरूमा हेर्दाखेरिमा विभेद पनि छ। फरक के छ त भन्दा कसले के कुराको बारेमा, जस्तो अघि नै मैले भने मीमांसाले अथातो धर्म जिज्ञासा भन्दछ, वेदान्तले अथातो ब्रह्म जिज्ञासा भन्दछ। भनेपछि त मीमांसा दर्शनको सूत्र ग्रन्थ, भाष्य ग्रन्थ, वार्तिक ग्रन्थ, टीका ग्रन्थ, प्रकरण ग्रन्थ हेऱ्यो भने धर्म भन्ने कुराको कोणबाट सबै कुराको व्याख्या हुने भयो। यतापट्टि वेदान्त हेऱ्यो भने ब्रह्म भन्नेबाट सबै कुराको व्याख्या हुने भयो। तर सारमा हेऱ्यो भने केही फरक छैन। सारमा हेऱ्यो भने यी सबै दर्शनले धर्म, अर्थ, काम, मोक्ष, पुरुषार्थ चतुष्टयको बारेमा बताउँछन्। यी सबै षड्दर्शनले नै आध्यात्मिक, आदिभौतिक, आदिदैविक, आध्यात्मिक यो तिनै आयामको बारेमा बताउने हुन्। त्यसो भएको हुनाले सारमा कुनै भेद छैन, तर कहाँबाट कुरा सुरु गर्ने हो, कुन पात्रको लागि हो, कुन प्रकरणबाट, कुन दृष्टिकोणबाट हेर्ने हो भन्ने कारणले गर्दा विविधता देखिएको हो। अब वैदिक दर्शनका अनुसार शिक्षण, सिकाइ, क्रियाकलाप र पाठ्यक्रममा कस्तो भूमिका खेलेको छ भन्ने यो प्रसङ्ग आयो। यसका लागि चाहिँ जुन गुरुकुल पद्धतिको हामी त अनुसन्धान पनि गर्दैछौँ, विस्तृत त्यसको ल्याउनेछौँ। त्यहाँ हेऱ्यो भने के देखिन्छ भन्दाखेरिमा मन, वचन, कर्म सबै तरिकाबाट र खास गरी गुरुको आचरण र अनि अभ्यास र सँगसँगै त्यसमा चाहिँ केही चाहिँ निर्देशनात्मक वाक्यहरू सँगसँगै त्यसरी सिकाउने पद्धति छ। हामी हेऱ्यौँ भने यो जसरी अहिलेको आधुनिक शिक्षामा एउटा मात्रै पद्धति छैन, फरक फरक पद्धति छ पात्रता अनुसार, परिस्थिति अनुसार। त्यस्तै यो वैदिक सन्दर्भ पनि यति बृहत्तर छ कि त्यहाँ पनि टिचिङ लर्निङका, करिकुलमका यसका आफ्ना आफ्ना तरिकाहरू छन्, विभिन्न दर्शन अनुसारका, विभिन्न सम्प्रदाय अनुसारका त्यहाँ पर्याप्त विविधता छ। तर पनि सारमा के छ भने सबैले षोडश विद्या 64 कला भनेपछि विद्या भन्यो भने अलिकति हामी यो एनालाइटिकल यस्तो खालको ज्ञानात्मक कुरा भयो, कला भन्यो भने चाहिँ सिप भन्छ नि अहिले, स्किल ओरिएन्टेड, यो सबै त्यहाँ विस्तृत रूपमा छ, तर अहिले यसको व्याख्या गरिरहने समय छैन। मैले के मात्रै भने जसलाई थ्योरी भनिन्छ त्यो पनि त्यहाँ छ, जसलाई एप्लाइड भनिन्छ त्यो पनि त्यहाँ छ। तर हामीले बुझ्नुपर्ने विडम्बना के हो भने हाम्रोमा थ्योरीमा पनि यो भक्तिभावपूर्ण कुराहरूको चाहिँ धेरै व्याख्या अहिलेसम्म पनि चर्चामा छ, तर जुन एप्लाइड साइन्स हो, एप्लाइड साइन्सको बाटो अलिकति छायामा परेको छ। आशा गरौँ नेपालमा मात्रै होइन, भारतमा पनि र अन्यत्र पनि जुन पुनर्जागरण आइरहेछ, वैदिक ज्ञानको उत्खनन भइरहेछ, त्यसको नवोन्मेषको कुरा भइरहेछ, त्यो भइसक्दाखेरिमा त्यसको एप्लाइड साइन्सको पाटो पनि बाहिर आउनेछ। त्यहाँ शिक्षक र विद्यार्थीको बिचमा कस्तो सम्बन्ध हुनुपर्ने भन्ने कुराहरूदेखि लिएर कक्षा अथवा यो पढ्ने ठाउँ कस्तो हुनुपर्ने, पाठ्यक्रम कस्तो हुनुपर्ने, समाजले त्यसमा कसरी स्वामित्व लिनुपर्ने, राज्यको भूमिका के हुनुपर्ने, ती सबै कुरा बारेमा विस्तृत चर्चा त्यहाँ छन्। अब यहाँ ठ्याक्कै एउटा प्रश्न आयो, वैदिक दर्शनको मुख्य मार्गदर्शन के हो र यसले जीवन र जगतलाई कसरी हेर्दछ भन्ने कुरा आयो। अघि पनि मैले छोएको थिएँ, त्यसलाई अलिकति जोड दिएर मैले भन्ने भएँ, वैदिक दर्शनले कुनै एउटा, जस्तो हाम्रो उखानमा रामबाण भन्छ नि, सबै कुराको एउटै औषधि भने जस्तो वैदिक दर्शन त्यो मान्यता मान्दैन। त्यसरी मान्यो भने त त्यो जुन बाइनरीवाला जस्तो के अन हुन्छ कि अफ हुन्छ भने जस्तो, जुन उपनिवेशवादी, साम्राज्यवादी, जुन प्रभुत्ववादी, एउटाले मात्रै जित्नुपर्छ अरू चाहिँ मरे मरुन् भन्ने खालको त्यस्तो पो भावना हुन्छ त, त्यस्तो मान्दैन। यसले के भन्छ भने वैदिक दर्शनले के भन्दछ भने व्यक्तिको पात्रता अनुसार, व्यक्तिको देशकाल परिस्थिति अनुसार उनीहरूको अधिकार भेद अलग अलग हुन्छ, त्यस भएको हुनाले अलग अलग तरिकाले सिकाउनुपर्छ भन्दछ। त्यति हुँदाहुँदै पनि सारमा चाहिँ यसले के भन्दछ भने यो जगत सुखमय छ। यो वैदिक मतको सारमा भन्दाखेरि यो जगत सुखमय छ, यो जगतमा कर्मयोगी भयो भने, यो जगतमा आफ्नो जिम्मेवारी राम्ररी निर्वाह गर्यो भने, धर्मपूर्वक अर्थको उपार्जन गर्यो भने, धर्मपूर्वक त्यसको उपभोग अथवा काम भनियो नि त्यो गर्यो भने, आफ्नो कर्तव्यको धर्मपूर्वक पालना गर्यो भने मोक्ष प्राप्त हुन्छ। र मानिसले यो देहलाई मात्रै प्रधान मान्नु हुँदैन, यो मनलाई मात्रै अथवा यो चाहिने प्लिजर हुन्छ नि त्यसलाई मात्रै प्रधान मान्नु हुँदैन र यो समष्टिमा हेर्नुपर्छ। आदि भौतिक, आदि दैविक, आध्यात्मिक सबैको समष्टिमा हेर्नुपर्छ। धर्म, अर्थ, काम, मोक्ष चारै चिज हासिल गर्नुपर्दछ भन्ने नै वैदिक दर्शनको मूल मार्गदर्शन हो। तर त्यो कसरी गर्ने भन्नेमा विविधता छ, यो कुरा हामीले बुझ्नु पर्यो। र वैविध्य हुनु नै पश्चिमा दर्शन, पश्चिममा पनि कुनै कुनै नभए होइन, तर प्रभुत्वशालीहरूमा चाहिँ वैविध्यतालाई मानेको छैन क्या, प्रभुत्ववाद छ त्यहाँ, हाम्रोमा चाहिँ वैविध्यलाई मानेको छ। अब ध्यानको माध्यमबाट कसरी ज्ञान र सुख प्राप्त गर्न सकिन्छ भन्ने एउटा प्रश्न छ। यसको लागि चाहिँ यो चाहिँ व्याख्या गरेर हुने कुरा होइन। यसका लागि म स्वयंसँग अथवा अरू पनि जो ध्यान सिकाउन योग्य आचार्य गुरु छन् उहाँहरूसँग प्रत्यक्षै बसेर यहाँ साधना गर्नुपर्ने कुरा हो। त्यसो भएको हुनाले जो जसलाई इच्छा छ सद्गुरुको साथमा, सद्गुरु भनेको कोही सद्गुरु नाम राखेको व्यक्ति भने होइन, त्यो गुरु हुन योग्य व्यक्ति, आचार्य हुन योग्य व्यक्ति, त्यस्तो व्यक्तिको समीपमा गएर उहाँको शिष्यको रूपमा यो साधना गर्ने कुरा हो। साधना गरेपछि अनुभूत हुने कुरा हो। र अब हजुरको विचारमा कपुतन्त्रलाई त्याग्न के गर्नुपर्दछ भन्ने प्रश्न छ। त्यसका लागि चाहिँ हामीले एउटा मात्रै मोर्चाबाट होइन है, धर्म, संस्कृति, संस्कारको मोर्चाबाट पनि, शिक्षा, भाषा, सिपको मोर्चाबाट पनि, अर्थतन्त्र, उद्यमशीलता, रोजगारी त्यो मोर्चाबाट पनि र राजनीतिको मोर्चाबाट पनि पुनर्जागरण हुने नयाँ सिद्धान्त जुन अभिनिर्माण भएका छन्, कि त आफै गर्नु पर्यो, नत्र अघि नै मैले भने नि हामी त वैज्ञानिक सत्ययुगलाई लक्ष्य भनेर निर्धारण गरेका छौँ। त्यसका आधारशिला चतुष्टय भनेर विज्ञानको बुद्धि, प्रविधिको प्रगति, धर्मको विवेक र सहृदयताको सम्बन्ध त्यो निर्धारण गरेका छौँ। त्यहाँ कसरी पुग्ने राजनीतिक रूपमा भन्दा राज्य राष्ट्र सिद्धान्त छ, समाजको विकासको सिद्धान्त के हो भन्दा स्थिति गत्यात्मक प्रगतिवाद छ, अर्थतन्त्र कसरी चलाउने भन्दा सहृदयता अर्थतन्त्र छ। यो सारा ढाँचा जुन बनेको छ त्यो ढाँचालाई अब प्रचार गर्नको लागि, त्यसमा आबद्धताको लागि जुन सङ्गठन बनाउनु पर्ने थियो, अघि नै मैले भने 10वटा सङ्गठन त्यसका लागि खडा भइसकेका छन् आफ्नो आफ्नो क्षेत्रमा काम गर्न। अब यदि त्यसरी गरियो भने, यसरी सुसंयोजित तवरले गरियो भने चाँडै नै कपुतन्त्रलाई बाई बाई गर्न सकिन्छ भन्नेमा हामी विश्वस्त छौँ। अब मसँग थोरै प्रश्नहरू छन्, जस्तो उदाहरणलाई यो मूर्ति पूजा गर्नु ठिक हो कि होइन, बलि पूजा गर्नु ठिक हो कि होइन, यस्ता खालका प्रश्नहरू छन्। अनि पृथ्वीलाई माता भन्ने भने हाम्रो पिताको हो, यस्ता खालका प्रश्नहरू यहाँ आएका छन्।
र अर्को कुरा चाहिँ विद्यालय शिक्षामा यो नियो लिबरल थ्योरी र पूर्वीय दर्शनको जुन सङ्घर्ष चलेको छ यो कसरी हेर्ने भन्ने कुरा छ। यसको सारमा हेर्दाखेरिमा यो सङ्घर्ष चलेकै छ, तर राम्रो पक्ष के भएको छ भने विज्ञानमा भएका आधुनिक जुन विकासहरू हुन्, प्रविधिमा भएका नयाँ जुन विकासहरू हुन् अथवा समाजशास्त्रीय सिद्धान्तहरूमा भएका जुन विचारहरू हुन्, त्यो विचारले चाहिँ पूर्वीय दर्शनको श्रेष्ठता स्थापित हुने दिशातिर लगिरहेको देखिएको छ। त्यसो भएको हुनाले ढिलो चाँडो यी जुन कपुतन्त्रका अनुयायीहरू हुन् यिनीहरू त बाहिर जे भयो त्यही गर्ने हुन् नि त। योग भइन्जेल गरेका थिएनन्, योगा भनेपछि गर्न थाले, आयुर्वेद भइन्जेल गरेका थिएनन्, आयुर्वेद भनेपछि गर्न थाले भने ढिलोमा पनि जब पश्चिममा हाम्रा यी कुराहरू पाठ्यक्रममा लागू भएको देख्नेछन्, यिनीहरू आफै फेरि पहिल्यैदेखि यो कुरो हुनुपर्छ भन्नेहरूभन्दा पनि अगाडि अगाडि सरेर यसलाई लागू गर्नुपर्छ भन्ने नै छन्। समयको कुरा हो, टाइम टाइम की बात है भन्छ नि, यो बेला आउँछ। त्यसो भएको हुनाले यो सङ्घर्ष छ, तर चाँडै नै अब हामी यो शरीरता दर्शनदेखि लिएर यो सबै कुरा पाठ्यक्रममा आउने दिन आउँदैछ। अब म यी प्रश्नहरू हुन् तिनलाई चाहिँ सारमा के भन्ने भयो भने मूर्ति पूजा गर्ने कि नगर्ने, बलि दिने कि नदिने, अनि यो कुराहरू जुन छ यसमा यो हिन्दू दर्शन भनेर भनिएका पुस्तकहरू हेर्नुभयो भने त्यसमा विविधता छ। तपाईँले एउटालाई मात्रै गएर सोध्नुभयो, जस्तै कुनै वैष्णवलाई सोध्नुभयो भने उसले के भनिदिन्छ, यो बलि गर्न हुँदैन भनिदिन्छ। तर फेरि कुनै अर्को बलि पहिल्यैदेखि दिइरहेकोलाई गएर गर्नुभयो भने उसले पनि तिनै शास्त्रीय प्रमाण ल्याएर बलि यसरी यसरी दिनुपर्छ भन्दछ। बुझ्दाखेरिमा बुझ्नुपर्ने कुरा चाहिँ के हो भने यो संसारमा कुनै पनि व्यक्तिले जे कुरो खान्छ त्यो ईश्वरार्पण गरेर र बन्धुहरूलाई बाँडेर खानुपर्छ भन्ने चाहिँ वैदिक मान्यता हो। अब तपाईँ मासु नै खानुहुन्न भने त्यो तपाईँले ईश्वरार्पण गर्नु पनि परेन, बन्धुलाई बाँड्नु पनि परेन। तपाईँ खानुहुन्छ भने त्यो वचनले त्यहाँ मासु हो कि होइन भन्ने कुरो लेखा होइन। त्यसो भएको हुनाले जो पनि मैले जो अहिंसा चाहने बलि नचाहनेहरूलाई के अनुरोध गर्न चाहेँ भने तपाईँको अभियानको मुख्य केन्द्र अहिले चाहिँ मानिसहरूले यो मासु नखाई संसारको व्यवहार चल्छ चल्दैन भन्ने अनुसन्धान गरेर म खान्न जस्तो उदाहरण, म चाहिँ शाकाहारी हुँ, त्यसो भएको हुनाले मैले बलि पनि दिनु परेन, अरूलाई मासु बाँडेर खानु पनि परेन, आफै नखाने भए। तर जो खाने हो उनीहरूसँग तपाईँहरू सरसल्लाह गर्नुहोला। संसारमा त 3/4 मानिसहरू चाहिँ यो मासु खानेहरू छन् र शुद्ध जुन भेजिटेरियन हुन् तिनीहरू 1/4 मात्रै छन् भन्दा त्यो के कारणले त्यस्तो भएको त्यसमा विश्लेषण गरिसके पछाडि मात्रै निष्कर्षमा पुग्ने कुरा हो। सारमा भन्दा मैले के भन्न सकेँ भने यसमा विभिन्न दृष्टिकोण छ। कोही मान्छे छन् जसले आफू पनि खाँदैनन्, चढाउँदैनन्, उनीहरूलाई कसैले पनि नखाइदिए हुन्थ्यो, कसैले पनि त्यो पशु बलि नगरिदिए हुन्थ्यो भन्ने उनीहरूलाई छ। कतिपय छन्, हामी हेरौँ न गढीमाईमा हेऱ्यो भने कति धेरै त्यहाँ बलि दिइराखेका हुन्छ। यस्तो त धेरै संसारभरि धेरै ठाउँ छन् जहाँ बलि दिन्छन् भन्दा ती उनीहरूलाई चाहिँ के लाग्दो हो, यो तरिकाले गऱ्यो भने अगाडि बढ्दा ठिक हुन्छ भन्ने लाग्दछ। मूर्ति पूजाको बारेमा पनि त्यही हो। हाम्रोमा मूर्तिको पटक्कै पूजा नगर्ने, त्यही वेदको किताब लिएर त्यहाँ त मूर्ति पूजै गर्नु हुँदैन भनेर लेखाएको छ भन्ने आर्य समाजी पनि यहीँ छन्। होइन, यो सारा पृथ्वीमा जेमा पनि सबैमा ईश्वर छन्, तीमध्ये पनि प्राण प्रतिष्ठा गरेपछि त्यसमा चाहिँ ईश्वरीय शक्ति अझ विशेष रूपमा आउँछ भन्ने मान्यता राखेर मूर्ति पूजा गर्ने पनि छन्। अब यसमा मैले चाहिँ यही ठिक यही बेठिक भन्ने भन्दा पनि मैले के भन्छु भने अधिकार भेदको कुरा हो, पात्रताको कुरा हो, दृष्टिकोणको कुरा हो। जो जुन मार्गमा लाग्ने साधना पद्धति दिएको छ त्यो साधना पद्धति अनुसार उसले अगाडि बढेको हुन्छ। अब करिब करिब मैले एक दुईवटा कुनै छुटे होलान्, ती बाहेक मैले यहाँले सोध्नुभएका मलाई लाग्छ 25 भन्दा बढी प्रश्नहरूलाई मैले सम्बोधन गरेको छु। सारमा अन्तिममा मैले भन्ने के हो भने यो अतिवादी हुने कि उदारवादी हुने भन्ने हो प्रश्न चाहिँ। सारमा उदार चरितानां तु वसुधैव कुटुम्बकम भन्ने एउटा मान्यता हो भने होइन, मैले लिएकै जस्तो मजहब, मैले लिएको जस्तो रिलिजन, मैले लिएको जस्तो राजनीतिक दर्शन, मैले पढ्ने गरेका किताब, कसैले कम्युनिस्ट मेनिफेस्टो पढ्ला, कसैले चाहिने यो वेल्थ अफ नेसन्स पढ्ला, मैले पढेकै मात्रै ठिक हो भन्ने पद्धति चाहिँ त्यो कपुतन्त्रीय पद्धति हो, त्यो चाहिँ एक हिसाबले हेर्दा पश्चिमा पद्धति हो। पूर्वीय दर्शन भनेको चाहिँ के हो भने यो संसार विविध छ, यो संसारमा विविधता छ, यो संसारमा विविध किसिमका मानिस छन्, ती मानिसहरूका विविध आवश्यकता छन्, ती मानिसहरूका विविध दृष्टिकोण छन्। त्यसो भएको हुनाले दर्शनमा, व्यवहारमा सबै कुरामा विविधता हुनुपर्छ र सह अस्तित्व हुनुपर्छ, सहृदयताको सम्बन्ध हुनुपर्छ, सङ्गच्छध्वं संवदध्वं भन्ने यो मान्यता चाहिँ नै पूर्वीय दर्शन, त्यसमा पनि वैदिक दर्शन हो। त्यसो भएको हुनाले अब कुन रोज्ने संसारको लागि के, आजको संसार पहिले जस्तै एउटा कबिला र अर्को कबिला, एउटा रेस र अर्को रेस बिचको लडाइँ गरेर बस्ने संसार हामी चाहेका छौँ।
के एउटा आइडियोलोजीको र अर्को आइडियोलोजीको बिचमा, एउटा पार्टी र अर्को पार्टीको बिचमा लडेर रक्ताम्य हुने, एकअर्कालाई मार्ने, उस्तै पऱ्यो भने नरभक्षी हुने त्यस्तो दर्शन हामीलाई चाहिएको छ कि सह अस्तित्वको चाहिएको छ? यदि सह अस्तित्वको चाहिएको छ, यदि सहृदयताको चाहिएको छ, यदि यो प्रकृतिमाथिको निर्मम दोहन, तृष्णाको चाहिने कुनै सीमा नभएको निर्लज्ज उपभोक्तावाद चाहिएको छैन र यो हामी त फुल टिप्दा पनि पहिला मन्त्र भनेर स्वीकृति लिएर मात्रै टिप्ने, यो चराचुरुङ्गी वृक्ष वनस्पति जनावर सबैसँग एउटा सहृदयताको सम्बन्ध राख्न खोज्ने खालको विश्व दृष्टिकोण चाहिएको छ भने सारमा भन्दा सर्वे भवन्तु सुखिनः, संसारमा सबैको कल्याण एकैचोटि गर्न मिल्छ, सबैको बिचमा द्वन्द्व नगरिकन, लडाइँ नगरिकन, हिंसा नगरिकन बाँच्न मिल्छ भन्ने मान्ने हो भने पूर्वीय दर्शनको सान्दर्भिकता छ। होइन, हामीलाई चाहिने सभ्यताहरूको बिचमा सङ्घर्ष गर्नु छ, नाक चुचेर नाक थेप्चे देख्ने बित्तिकै लड्नु छ, कालो र गोरो देख्ने बित्तिकै लड्नु छ, होचो र अग्लो देख्ने बित्तिकै लड्नु छ, यहाँ मैदानी इलाकामा बस्ने र चाहिने पहाडतिर बस्ने, हिमालतिर बस्ने, अलग अलग ठाउँमा बस्ने बित्तिकै लड्नु छ भने यसको सान्दर्भिकता नहुने। तर सारमा संसारभरि मानिएको के हो भने सुख कसरी प्राप्त हुन्छ भन्नेमा मत वैभिन्य छ, तर सुख सबैले चाहन्छन् भन्ने मान्ने हो र सबै म पनि, हामी पनि, उनी पनि, सबै भन्ने हो भने पूर्वीय दर्शनको सान्दर्भिकता झन्झन बढेर गएको छ। यति भन्दै मैले यो चरणको मेरो भनाइ पनि यहीँ टुङ्ग्याएँ। नमस्कार।